मन्दिरहरू छन्, यो मन्दिरहरू हामीले देखेकै थिएनौँ। त्यत्रो यहाँ काठमाडौँ बसेको म 8 क्लास पढ्दादेखि हो। यो मन्दिर छोपिन्थ्यो, त्यो पुरा सलहरूले छोप्थ्यो नि त होइन, थाहा नै छैन। अहिले त यस्तो राम्रो मन्दिर रहेछ, अब यतापट्टि पनि यस्तो राम्रो छ, उहाँभित्र यतापट्टि त्यो तन्ना बेचेर केही थिएन, त्यहाँभित्र मन्दिर रहेछ है। अहिले भर्खर देख्दैछौँ ल हामीले पनि, नभए यो मन्दिरहरू नै थाहा थिएन कि हामीलाई। उहाँको काम राम्रो लागेको छ होइन, राम्रो छ। एउटा एकजना भएर नि यत्रो धेरै सङ्घर्ष गरेर गर्नुभएको छ, काम गर्नु होइन, सत्यको विजय हुन्छ, म त्यही भन्छु।
फुटपाथ हुँदाखेरि ठोकिने, यता अल्झिने
त्यस्तो त कति हुन्छ नि, पानी परेको बेलामा छाताको पानीले एउटाले अर्कोलाई भिजाएर होइन, त्यो त जात्रै हुन्छ नि। त्यो त अब राम्रो लाग्छ, खुसी लागेको छ, बालेनको कामले राम्रो लाग्छ। त्यो भृकुटी मण्डपको अगाडि त्यो फोहोर थुप्रो, त्यो किरा होइन, कति हुन्थ्यो नि जाहीँ त, अहिले छ त
दर्शकबिन, यतिखेर हामी न्यु रोडमा छौँ र न्यु रोडमा यतिखेर यहाँ काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउने काम जारी राखिरहेको छ। एकतर्फी हटेको छ भने एकतर्फी चाहिँ यहाँनिर धमाधम काम भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
र अब पछि आउँदाखेरि परिवर्तन हुन्छ जस्तो लागिरहेको छ।
हुन्छ होला नि, ठाउँ फराकिलो भएपछि त मान्छेहरूलाई हिँड्न कम्फर्टेबल हुन्छ नि त होइन, हुन्छ होला।
कुनै त्यस्तो समस्याहरू भोग्नु भएको थियो यो सानो फुटपाथ हुँदाखेरि ठोकिने, यता अल्झिने,
त्यस्तो त कति हुन्छ नि, पानी परेको बेलामा छाताको पानीले एउटाले अर्कोलाई भिजाएर होइन, त्यो त जात्रै हुन्छ नि। त्यो त अब थाहा भएकै कुरा हो नि सबैलाई।
यता ठोकिने उता ठोकिने, झगडा मात्र हुने, रिसिने मात्र हुने,
हुन्छ, झगडा हुने अनि ठोक्यो भने मान्छेले यत्रो आँखाले हेर्ने होइन, त्यस्तो त हुन्छ नि, कति हुन्थ्यो हुन्थ्यो।
ट्याङ्ग ठोकिने, सरी भन्ने, हिँड्ने, आफूलाई बिग्रिरहेको हुन्छ, के भन्नु भन्दैन।
त्यही त, त्यही त हो नि, समस्यै थियो। अब बढाएपछि राम्रो हुन्छ होला, राम्रो लाग्छ, खुसी लागेको छ, बालेनको कामले राम्रो लाग्छ।
समग्र काठमाडौँ नै परिवर्तन भए जस्तो लाग्छ कि लाग्दैन?
कति परिवर्तन भएको थियो, हामी त प्रायः जस्तो हिँडेकै कुरा गर्ने हो। त्यो भृकुटी मण्डपको अगाडि त्यो फोहोर थुप्रो, त्यो किरा होइन, कति हुन्थ्यो नि जाहीँ त, अहिले छ त कति राम्रो छ होइन। यो हामीले यो यतातिरको मन्दिरहरू छ नि, यो मन्दिरहरू हामीले देखेकै थिएनौँ। त्यत्रो यहाँ काठमाडौँ बसेको म 8 क्लास पढ्दादेखि हो। यो मन्दिर छोपिन्थ्यो, त्यो पुरा सलहरूले छोप्थ्यो नि त होइन, थाहा नै छैन। अहिले त यस्तो राम्रो मन्दिर रहेछ, अब यतापट्टि पनि यस्तो राम्रो छ, उहाँभित्र यतापट्टि त्यो तन्ना बेचेर केही थिएन, त्यहाँभित्र मन्दिर रहेछ है। अहिले भर्खर देख्दैछौँ ल हामीले पनि, नभए यो मन्दिरहरू नै थाहा थिएन कि हामीलाई।
पक्कै पनि के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
ए उहाँलाई एकदम धेरै धन्यवाद छ, उहाँको काम राम्रो लागेको छ होइन, राम्रो छ। एउटा एकजना भएर नि यत्रो धेरै सङ्घर्ष गरेर गर्नुभएको छ, काम गर्नु होइन, सत्यको विजय हुन्छ, म त्यही भन्छु, राम्रो लाग्छ। Thank you भाइ।
हजुरको शुभ नाम?
मेरो सरोज जोधानी।
अब अहिले यो फुटपाथमा हिँड्दै हुनुहुन्छ, हुन त अहिले त यो निर्माणाधीन छ, बनाउँदैछ, अब ठुलो भएपछि कस्तो बन्ला जस्तो लाग्छ यो फुटपाथ?
मजा लाग्छ किन चाडबाडमा धेरै भिड हुन्छ, अनि चाडबाडमा भिड हुँदा सानो त्यो फुटपाथ हुँदा मान्छेलाई धेरै गाह्रो हुन्छ, एकअर्कालाई ठोक्दै हिँड्नुपर्छ हैन। अब हाम्रो पसल पनि यतै छ, यतै हजुर व्यवसायी हो हाम्रो, यहीँ सुन पसल छ।
ए व्यवसायी हुनुहुन्छ तपाईँ यहाँको?
अनि त्योहारबारमा चाहिँ असाध्यै सानो फुटपाथ भएर गाह्रो हुन्छ।
व्यवसायीहरूलाई त ठुलो नोक्सान भयो रे, व्यवसायीलाई त अब व्यापारै बन्द हुन्छ रे यो फुटपाथ बढाएपछि भन्छन् नि।
त्यो त अब व्यापार गर्ने मान्छेलाई थाहा होला है, हामीहरूलाई त्यति त्यो आइडिया छैन, तर जे होस् हिँड्ने मान्छेलाई चाहिँ धेरै सजिलो भयो।
तपाईँले भोग्नु भएको छ यहाँ असहज परिस्थिति, पहिला यहाँ सानो फुटपाथ हुँदाखेरि मान्छे घुइँचो हुँदाखेरि विशेष गरी चाडपर्वमा त्यस्तो तपाईँले नि भोग्नु परेको छ समस्या?
हो भोग्नु परेको छ, एकअर्कालाई धकेल्दै अगाडि जानु पर्थ्यो, हातमा सामान भयो भने सामान खस्ने, कोही सिक्री टुटायो कि हातको त्यो सामान छिन्यो कि, भिडभाडमा मान्छेलाई धेरै अल्पत्र जस्तो हुनुपर्थ्यो होइन। त्यो चाहिँ अब यो अलि बन्दैछ, बनेपछि अलि राम्रो भएपछि त मान्छेलाई एकदम हिँड्नलाई, हुन त पछि पनि यति भिड हुनसक्छ, जति ठुलो भयो त्यति भिड हुँदै आउँछ होइन, तर राम्रो भयो। तर गाडी मोटर ल्याउनलाई चाहिँ गाह्रै भयो नि।
भनेको अब यहाँ मान्छेहरू जब यो फुटपाथको प्रयोग गर्न थाल्छन् त्यस पछाडि त यो गाडीहरू पनि सहज रूपमा हिँड्न पाउने भयो, चल्न पाउने भयो, त्यसले पनि सहजता निम्त्याउला। भनेको समग्रमा हेर्ने हो भने यो फुटपाथ निर्माणले चाहिँ यहाँको बासिन्दालाई अथवा यहाँको व्यापारीहरूलाई राम्रै गरेको छ।
अब राम्रै गरे जस्तो लाग्छ, अगाडि अब कस्तो हुन्छ व्यवहार यो पुरा भएपछि थाहा पाउँछ कि कस्तो व्यापारमा केही नोक्सान छ कि के छ होइन। अहिलेको लागि त अब ठुलो भयो त सबैलाई राम्रै हुन्छ जस्तो लाग्यो मलाई त, हिँड्ने मान्छेहरूलाई।
मेयर बालेन शाह छन् नि काठमाडौँमा यो गर्छु त्यो गर्छु भनेर लागि पर्नु भएको छ, उहाँको काम चाहिँ कस्तो लाग्छ?
अब उहाँको त राम्रै लाग्यो, किन पहिले जता हिँड्दा त्यतै फोहोरै फोहोर देख्ने है, अब चाहिँ हामी जता गए पनि बाटोमा एउटा फोहोर देख्दैन, फोहोर सोहोर उठायो। हाम्रो घरको अगाडि पनि फुटपाथ बनाइदिनु भयो, नक्सालमा बस्छौँ हामी, त्यहाँ पनि फुटपाथ बनायो।
हो
अब त्यस्तो गर्दा त राम्रै गरे जस्तो लाग्छ नि, सहज भयो जस्तो, त्यस्तो गर्दा त राम्रै लाग्यो नि।
सहज भयो नि,
अब फुटपाथ बनाइदियो, फोहोर यताउता छिटेको छैन होइन।
भनेको चेन्जेस आएको छ काठमाडौँमा।
अब जसको घर फुट्यो उसको लागि त नराम्रै भयो, बाटोमा जसको घर फुट्या छ त्यो गरेको छ होइन, उसको सम्पत्ति गएपछि उसलाई चाहिँ नराम्रै लाग्यो होला।
तर अब जनताको लागि त बाटो ठुलो भयो, त्यो भयो त राम्रै भयो।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
अब बालेन शाहलाई त अब हाम्रो लागि जुन फुटपाथ बनाइराख्नु भएछ, फोहोरहरू सिटीको भित्रबाट हटाइराखेको छ, त्यो त राम्रै गर्नुभएछ नि, अगाडि पनि राम्रै गरोस्, हो कि होइन? ल, Thank you, thank you.
हस्, धन्यवाद।